84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ।
गयो।
हामी चाहिँ सबै पदाधिकारी, त्यसमा नि अध्यक्षको बीचमा चाहिँ सोच्ने तरिका हैन। विगतमा के हुन्थ्यो भने अलिकति बल गरेर चाहिँ एकरूपतामा ल्याउनु पर्ने हुन्थ्यो। अब हाम्रो सोच्ने तरिका, अब हाम्रो दृष्टिकोणमा यस्तो एकरूपता आयो कि त्यो चाहिँ धेरै गुणात्मक भएको छ। त्यस आधारमा म ढुक्क के भन्न सक्छु भने अब 84को निर्वाचनमा हाम्रो पार्टीलाई जनताले बहुमत दिनेछ।
Oh my God! Wow!
आयोगले सार्वजनिक पद धारण गरेका राष्ट्रिय सेवक कर्मचारी उप निरन्तर अनुसन्धान गरी अदालत समक्ष मुद्दा दायर गरेको हुन्छ। अपराधजन्य कार्यमा व्यक्ति स्वयं जिम्मेवार हुन्छ र फौजदारी दायित्व जहिले पनि व्यक्तिगत हुन्छ।
गृहमन्त्री रमेश लेखकको घर पूर्ण रूपमा जलायो यिनीहरूले। सब जलाइदिएर घरभित्र सब मान्छे छिराएछ। ल हेर्नुहोस्, जाऊ तिमी बाहिर तल जाऊ। ल आगो लिएर छिर्यो है केटाहरू भित्र। आगो लिएर छिराएको छ केटाहरू भित्र।
Hello. No, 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 no.
हाम्रो म्याडम अब हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु, I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक छ तपाईँलाई?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ, मलाई पनि घाउ है। यस्तो नगरौँ बाबु, अब let's go to piece होइन, तपाईँहरूकै देश हो, होइन।
तपाईँ नै आउनुहोस्। आउनुहोस् ल, आउनु। एकछिन एकछिन एकछिन
बाबु, यता मान्छेहरू सानो न बाबु, यताबाट निस्क्यौँ हामी।
ल स्वागत गरौँ है। माला माला ल सर पनि, सर आउनुहोस्, आउनुहोस् सर। ल
के छ तपाईँले? हालखबर ठिक छ तपाईँको?
के छ, के छ, के छ, के छ, के छ?
बाहिर जाउँ
सर र म्याम, सर र म्याम।
बाहिर।
बाबु नानीहरू, पहिला हामी यो प्रचण्डको नातिनीको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
म मात्र थिएँ त्यहाँ। के हो यस्तो यो? हिम्मत छैन? हिम्मत छैन? खोइ मलाई त के को मतलब छैन त। चिल्लाउँछु म त। हिम्मत राख्न सकिँदैन।
ल सुरु गरौँ।
जो खै ठुलो स्वर।
चोरेको होइन, मेरो प्यारेन्ट्सलाई सोध, मसँग भएको साथीहरूलाई सोध।
मैं तुम्हारे बाप का नौकर नहीं हूँ।
अनि पर्स पनि थियो त्यहाँ ब्ल्याक कलरको हातमा।
बाप रे, ये तो धोती खोल रहा है।
धेरै ठुलो गल्ती गरेछु मैले।
कति कन्फिडेन्टले बोलेको राम।
मलाई त्यहाँ डल चोरेको भन्दै हुनुहुन्छ सबैले होइन? मलाई तिमीहरूको सम्पत्ति मलाई चाहिँदैन है। त्यो डल मैले जलाइदिएको थिएँ।
करायो करायो टेडी हरायो, प्रश्न उठेपछि टेडी जलायो।
ठुलो गल्ती गरेछु जस्तो महसुस भएको छ कि मलाई।
यिनी हिम्मतवाली नानीको रिप्लाईवाला भिडियो पनि बनाऊँ कि नबनाऊँ, कमेन्ट गर्नु त तल।
84मा अन्य राजनीतिक दलको पनि दावा हो भने 84लाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले। ठिक छ, 84सम्म हामीलाई चलाउन दिनु होला। 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। 4 वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग। त्यो काम तपाईँ गरेर देखाउनुहोस्।
हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेको छ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेको छ होइन, चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ, बिचरा 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि होइन। तर अझै पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामीले सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हाल्दो रहेछ म हेर्छु दाइ त्यसपछि। दाइ,